भारतीय गोर्खा भाषा आयोग गठन समितिको तर्फबाट अनि केही बाइट दिन गइरहेको छौँ हामी। विशेष गरेर हाम्रो सङ्गठनका केन्द्रीय समितिका उपाध्यक्ष श्री गुरु पेम्बा रिम्पोछे हुनुहुन्छ यहाँ। अनि यस सङ्गठनका उपाध्यक्ष सेन्ट्रल कमिटीका अनि जितेन्द्र लामाज्यू यहाँ प्राध्यापक हुनुहुन्छ। साथसाथमा डाक्टर मनोहर सुनार यहाँ केन्द्रीय समितिका एउटा मेम्बर सदस्य हुनुहुन्छ है। र आज विशेष गरेर पाँचवटा सङ्गठनका साथीहरू बसेर आज हामी धेरै आलोचना गऱ्यौँ गोर्खा भाषा आयोग गठन समिति विषय लिएर। र आज गोर्खा भाषा आयोग गठन को औचित्य किन पर्यो भन्ने विषय लिएर अनि गोर्खा भाषा आयोग गठन किन हुनुपर्छ र नेपाली भाषाले मान्यता पाएको छ त भन्ने कुराहरू पनि यहाँ भइरहेको छ है। मान्छेले त्यो जिज्ञासा पनि छ है। तपाईँको अब 20 अगस्त 1992 सालमा भाषाले मान्यता पाए त, आठौँ अनुसूचीमा अन्तर्भुक्त भयो त भन्ने धेरैको यहाँ प्रश्नहरू पनि हुनसक्छ। त्यो आफ्नो जग्गामा सही छ है। हुँदा हुँदा पनि गोर्खा भाषाको इतिहास हामीले बुझ्न जरुरी छ। यहाँ एउटा कुरो स्पष्ट गरिदिउँ है, जब भाषाले मान्यता पायो 20 अगस्त 1992 सालमा जब भाषाले मान्यता पायो त्यति बेला नेपाल राष्ट्रका क्याबिनेट स्तरका अनि पार्लियामेन्टबाट यहाँहरूले एउटा विचार पारित गरेर यहाँहरूले भारत सरकारलाई धन्यवाद ज्ञापन गर्यो नेपाली भाषा भारतमा पनि मान्यता पाएको खण्डमा। आज किन उहाँहरूले एउटा नेपाल राष्ट्रले आज नेपाली भाषाले मान्यता पाउँदा भारतमा यहाँहरूले धन्यवाद ज्ञापन गर्नुपर्ने किन? कता यो कोल्टे लाग्दैन तपाईँहरूलाई है? भूतपूर्व प्रधानमन्त्री भारतका मोरारजी देसाईज्यूले 1956 सालमा उहाँहरूले बोल्नुभएको थियो, नेपाली भाषा भारतको होइन, यो नेपाल राष्ट्रको भनेर उहाँले स्पष्ट गरिदिनु भएको थियो। र त्यस्ताका नेपालको राजा महेन्द्र धीराज्यू र नेपालका महामन्त्री गिरिजाप्रसाद कोइरालाज्यूको माध्यमबाट भारतलाई सूचना गर्यो, यहाँ आएर तपाईँको नेपाली भाषा चाहिँ नेपाल राष्ट्रको भनेर त्यति बेला उहाँले बोल्नुभएको थियो। र आज तपाईँको अनि गोर्खा भाषा कति पुराना हो भन्ने कुरो हामी यहाँहरूलाई यसरी प्रमाण गर्छौँ है। अनि तपाईँहरूलाई ज्ञात गराउन चाहन्छु, दाण्डी यात्रा अनि 1921 सालमा देशको बापु महात्मा गान्धीज्यूले यहाँले तपाईँको दलबहादुर गिरी गोर्खा भनेर सम्बोधन गर्नुभएको छ। यहाँले तपाईँको गिरिजन पत्रिकामा उहाँले यो कुरो तपाईँले पाउनुहुन्छ, यहाँहरू खोज्नुभयो भने है। त्यसै गरिकन भारत आजाद हुनुभन्दा अगाडि पनि तपाईँको डम्बर सिंह गुरुङज्यूले गोर्खालीग पार्टी स्थापना गर्नुभएको 1900 तपाईँको 42मा 44मा गएर यहाँ 43 44मा गएर तपाईँको यहाँको रेजिस्टर भएको हो, पुराना पार्टी हो यो है। यसरी तपाईँहरूलाई म ज्ञात गराउन चाहन्छु, गोर्खा ठाकुरबाडी भन्ने तपाईँको नाउँ 1867मा 67मा गोर्खा स्कुल 1800 तपाईँको 76मा दुवै तपाईँको शिलङ त्यहाँ तपाईँको स्थापना भएको हो। गोर्खा खबर म्यागजिन 1901मा, गोर्खा लाइब्रेरी 1913मा, गोर्खा संसार 1926, गोर्खा दुःख निवारक 1932, गोर्खालीग पार्टी तपाईँलाई अघि मैले भनिहालेँ है। त्यसै प्रकारले तपाईँको आज खरसाङको गोर्खा लाइब्रेरी पनि तपाईँको 1919मा स्थापना भएको हो। भनेदेखि तपाईँको यति साह्रो गोर्खा नामहरू तपाईँको यहाँनिर है। अनि अब अघिको 1800 सालदेखि हामी यहाँ बोल्दैछौँ र गोर्खा भन्ने शब्द तपाईँको अनि हिल्स ट्राइबल्सहरू है, अनि पहाडमा बस्नेहरू, हिल्समा बस्नेहरूलाई चाहिँ गोर्खा भनिने गर्थ्यो भन्ने प्रमाणहरू थुप्रै लक्षप्रै मात्रामा छन् है। र आज हामी यहाँहरूलाई लान्छना लाउनु हामी यहाँबाट यहाँ उपस्थित भएका छैनौँ। हामी धन्यवादी छौँ, कृतज्ञता छौँ हामी है, जसले चाहिँ यस भाषाको निम्ति सङ्ग्राम गरे है। अनि यहाँहरूले धेरै व्यक्तित्वहरूलाई यो कुरो थाहा पनि छैन होला है। आनन्द सिंह मगर थापा भन्ने जो देहरादुनबाट हुनुहुन्थ्यो, यो भाषा नेपाली भाषाको फर्स्ट सङ्ग्रामी हुनुहुन्थ्यो नैनीतालबाट है। धेरैलाई कुरो थाहा पनि छैन आज। र यहाँ सँगसँगै 34 वर्ष अवधिकालसम्म तपाईँको धेरै सङ्ग्रामीहरूले अनि नेपाली भाषाका लागि सङ्ग्राम गरे, साथसाथमा अनि अन्तत आएर यता सिक्किमका भूतपूर्व मुख्यमन्त्री श्री नरबहादुर भण्डारीज्यूको नेतृत्वमा र उहाँको धर्मपत्नी त्यस्ताका सांसद दिलकुमारी भण्डारी दिदी है, यहाँहरूले धेरै परिश्रम गरेर साथसाथमा भागोप पनि, भारतीय गोर्खा परिसङ्घ पनि अनि यस्ता धेरै संस्थाहरूले त्यस्ता त्यति बेला तपाईँको यहाँहरूले सङ्ग्राम है उहाँहरूले गरेर यहाँहरूले 20 अगस्त 1992 सालमा भाषाले मान्यता पायो। हामी यहाँहरूको सहृदयबाट कृतज्ञता छौँ। तर अब चाहिँ गोर्खा भाषाले मान्यता पाउनुपर्छ अनि गोर्खा भाषा गठन हुनुपर्छ, आयोग गठन हुनुपर्छ भन्ने विषय हाम्रो अब यो आवाज उठेको छ। किनभने हामीलाई भाषाले मान्यता पाए तापनि आज कुनै पनि सरकारी तपाईँको पसलहरूमा, सरकारी अफिसहरूमा है नेपाली भाषाले तपाईँको हामी कहीँ पनि लेखेर दिँदा तपाईँको अर्जी लेख्दा हामीले मान्यता हुँदैन है। आज किनभने तपाईँको आज आयोग गठन नहुनुको कारण गर्दा हो र त्यसले गर्दा आज गोर्खा भाषा आयोग गठन हुनुपर्छ भन्ने हाम्रो अडान हो। र तपाईँको जसरी अहिलेको समयहरूमा कलकत्तालाई संशोधन गरेर कोलकाता बनायो, बम्बईलाई संशोधन गरेर मुम्बई बनायो, त्यसै गरिकन नेपाली भाषालाई पनि संशोधन गरेर भारतको 8औं अनुसूचीमा गोर्खा भाषा आयोग गठन अन्तर्भुक्त गर्नुपर्छ भन्ने हाम्रो दाबी हो। अनि गोर्खा भाषा आयोग गठन भएको खण्डमा अनि हाम्रो भावी पिँढीहरूले यहाँहरूले आफ्नो मातृभाषा गोर्खा भाषामा यहाँहरूले अनि इक्जाम्सहरू, युपिएससी जस्ता इक्जाम्सहरू भयो तपाईँको, आइएफएस जस्तो इक्जाम्सहरू तपाईँको, सिएससी जस्तो इक्जाम्सहरू उहाँहरूले लेख्न सक्छन् अनि आफ्नो भाषामा तपाईँको उहाँहरूले पठन पाठन गर्न सक्छन्। कलेजेसहरू तपाईँको, युनिभर्सिटिसहरू तपाईँको, लाइब्रेरीहरू तपाईँको है, अन्य अन्य कुरोहरू तपाईँको गर्न सक्छन्। जसरी आज तपाईँको अनि भारतका तपाईँको बिहार र उत्तर प्रदेशको यहाँहरूले आफ्नो भाषा हिन्दी भाषामा परीक्षाहरू, इक्जाम्सहरू लेख्ने गर्छन् र यहाँहरूको सबैभन्दा धेरै आज भारतमा आइएएस आइपिएसहरू छन्। त्यसै गरिकन हाम्रो भाषाले पनि तपाईँको गोर्खा भाषाको तपाईँको आयोग गठन भयो भने हाम्रो नानीहरूले पनि भविष्यमा गर्ने गर्छन्। र यस विषयमा केही कुरो हाम्रो जितेन्द्र लामाज्यू उपाध्यक्षज्यूले पनि राखिदिने भन्ने रिक्वेस्ट गर्दछु।
समात्दा हुन्छ।
हुन्छ, मैले पढेको।
सर्वप्रथममा यहाँ यस च्यानलद्वारा हेरिरहनुभएका समस्त दर्शकवृन्दलाई मेरो प्यारो अभिवादन। र अहिले यो भाषा आयोग, गोर्खा भाषा आयोग गठन भएको आज लगभग 4 महिना भयो र यसमा अझै पनि कति प्रणालीहरू बाँकी नै छ र हामी काम गरिरहेका छौँ। र गत दिनहरूमा धेरैचोटि हाम्रो विचार विमर्शहरू भए र हामीले धेरै अन्य व्यक्तित्वहरूसँग पनि भेटघाट गर्ने अवसर पायौँ र हालैमा पनि गएको 21 तारिकको दिन हामीले खरसाङमा एउटा मिटिङ राखेको थियौँ र आज हामी बिचमा अनुपस्थिति भएको कारण हाम्रो मुख्य मार्गनिर्देशक हाम्रो डाक्टर मणिकुमार शर्माज्यू हुनुहुन्छ अनि हाम्रो यो सङ्गठनका महासचिव हुनुहुन्छ गौतम कालीकोटे छेत्रीज्यू, उहाँ पनि आज सिलगढीमा नभएको कारणले गर्दा उहाँहरूको अनुपस्थितिलाई म उहाँहरूको तर्फबाट माफ माग्दछु। र यो आयोग गठनको विशेष यसको कारण चाहिँ के हो, यो तपाईँहरूको लक्ष्य के हो, यो कतातिर के, अघि पूर्ववक्ताले भन्दाखेरि दुईवटा तिनवटा प्रश्न पनि उठ्यो कि यो सङ्गठनको मेन मुद्दा चाहिँ के हो, मूल मुद्दा चाहिँ के हो र तपाईँहरू के चाहिँ चाहनुहुन्छ? किनभने भाषा त हामीले अलरेडी आठौँ सूचीमा पाइसकेका छौँ त भारतको संविधान अनुसार। तर यसमा चाहिँ के भयो भने मेरो बुझ्नुमा कि जस्तै विभिन्न सरकारी हाम्रो कागजपत्र, आइडेन्टिटी कार्ड्सहरू जस्तै भनिन्छ आधार कार्ड या भोटर्स कार्ड या अन्य कार्डहरू, प्यान कार्ड, यी सरकारी दस्तावेजहरू जब बनिन्छ त्यसमा एउटा सानो मिस्टेक भयो स्पेलिङमा, बीको बीईको जग्गामा बिए लेख्यो या बिआई लेख्यो, या कसैको नाम अगाडि पछाडि नाम उल्टा भयो, जात उल्टा लेख्यो, त्यति बेला हामीले सच्याउने काम गर्छौँ नि त। हामीले ती अफिसेस या त ती कार्यालयमा गएर मेरो नाम चाहिँ सठिक गरिदिनुहोस्, यसलाई फेरि तपाईँहरूले यो यहाँ सुधार गरिदिनुहोस्, यहाँ गल्ती भएछ भने जस्तै हामीले भाषा त पायौँ, भाषाको मान्यता नेपाली भाषाले मान्यता त पायो, तर मान्यता पाएको अनुसार के हामी संविधानको साँच्ची नै हामीले बराबर्ती हामीले अहिलेसम्म न्याय पाएका छौँ र हामीलाई भारतका अन्य प्रदेशमा बस्ने नागरिक जस्तै हामीलाई भारतमा त्यो स्थान जुन चाहिँ हामीले पाउनुपर्ने हामीले इज्जत पाएका छौँ, त्यो एउटा ठुलो प्रश्न चिन्ह हुन्छ हाम्रो जाति, हाम्रो समुदायमाथि। र किन प्रत्येक नानी होस् या वृद्ध होस् या जवान होस्, हामीले कहीँ न कहीँ यो हामीले सुनेका छौँ या हामीले त्यो दुःख मर्म हामीले भोग्नु परेको छ कि तपाईँ नेपालको नेपाली हुनुहुन्छ भन्ने सायद यहाँ हामी बिचमा पनि तपाईँ हामीलाई कसै न कसैले जिन्दगीमा सोधेको होला या त्यो किसिमको एउटा स्टेटमेन्ट हामीमाथि लागेको होला। र यो सुधार्ने हामी यो पिँढीले हामीले जमर्को ठान्यौँ र आजको दिनमा र गत कति दिनदेखि नै हामीले अब उपरान्त चाहिँ हामीले नेपाली हामीलाई भन्नु हुँदैन, किनभने नेपाली भन्ने बित्तिकै चाहिँ नेपालीको जुन चाहिँ डिक्सनेरी मिनिङ या कन्स्टिट्युसनल मिनिङ छ त्यो चाहिँ नेपाली अर्थले चाहिँ नेपाल अधिराज्यमा बस्ने मान्छे र त्यो भाषा बोल्ने मान्छे र उसको जुन चाहिँ हामीले मतदान गर्छौँ त्यो मतदान गर्ने अधिकार भएको मान्छेलाई चाहिँ नेपाली भनिन्छ। र जो बाहिर नेपाल देशदेखि बाहिर बस्ने मान्छेहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ अनेपाली भनिन्छ भनेर एउटा उहाँहरूको डेफिनेसन रहेछ। र त्यस प्रकारले हामी नेपालमा बस्ने मान्छेहरू जस्तै देखे तापनि उहाँहरूको जस्तै वेशभूषा या हाम्रो संस्कृति परम्परा एउटै भए तापनि तर हाम्रो देश त अलग हो नि त। तर जुन चाहिँ देशमा हामी बस्छौँ भारत देश हाम्रो सर्वोपर छ, उहाँहरूको अधिकारीलाई एउटै मात्रै हाम्रो यो आयोगको तर्फबाट हामी बिन्ती चढाउन चाहन्छौँ कि गत साल या गत वर्षहरूमा बितेका कतिपय भुलहरू हामीले सुधार्ने मौका दिनुहोस् र हामी सुधार्न चाहन्छौँ भन्दै यो मेरो वक्ता यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
पर्दैन।
नमस्कार, जय गोर्खा सबैलाई। र विशेष गरी आज यो हाम्रो गोर्खा भाषा आयोगको विषयमा बोल्न लागिरहेछु। गोर्खा भाषा हामीलाई किन अनिवार्य चाहियो भन्दाखेरि यो एउटा अलग राज्यको पनि, एउटा छुट्टै राज्यको पनि एउटा सिँढी हो पहिलो भन्ने कुरो मलाई लाग्यो। हुनु त म एउटा धर्मगुरु, किन बार बार यसरी मिडियामा बोल्नु परेको भन्दाखेरि चाहिँ मलाई यो धरती उडेर गएको जस्तो लाग्छ, आकाश झरेको जस्तो लाग्छ। आज हाम्रो जातिलाई बार बार यो कतिपय कुराहरूले लालचना लागिरहेको छ, विदेशीको लालचना। तर आज हामीले गोर्खा भाषा आयोग जुन चाहिँ गर्दैछौँ, यो सङ्गठनलाई जसले पनि विरोध गर्छ यो चाहिँ हाम्रो जाति विरोधी हो। किनभनेदेखि आज हामीले यो नेपाली भन्दाखेरि बार बार ठोकिएको छ। आज जसरी भुटानबाट नेपाली भन्दा भुटानबाट खेदियो, भोलि हाम्रो यो पुर्खौँ पुर्खादेखि बसेर आएको देश भारतबाट पनि यहाँबाट पनि खेदिन्छौँ हामी। आज हामीले आफ्नो जात गोष्ठीमा हामी लाग्यौँ भनेदेखि, जातमा विभाजन भएर लाग्यौँ भनेदेखि, हामी सिङ्गो गोर्खा भएर बाँच्न सकेनौँ भनेदेखि हामी आपसमा त टुक्रिएर जान्छौँ जान्छौँ र एक दिन हामी विदेशी शरणार्थी भएर बाँच्नुपर्छ हामी। र त्यसैले गर्दाखेरि चाहिँ म सबैलाई यहाँबाट यही नै आह्वान गर्न चाहन्छु कि हामी सिङ्गो गोर्खा भएर बाँचौँ, एकपल्ट बाँचौँ। र हामी यो धरतीमा हामी जन्म्यौँ, हामी यो धरतीमा हाम्रो एउटा चिहान बनाउँदाखेरि पनि एउटा पर्मिसन एनओसी माग्नुपर्ने अवस्था भएको छ आज। यो यस्तो चाहिँ नहोस् भनेर चाहिँ मैले आज यो सङ्गठनलाई पनि मैले साथ दिएर हात मिलाएर अगाडि बढेको। र जसले पनि यो सङ्गठनलाई विरोध गर्छ यसलाई चाहिँ एकदमै जाति विरोधी भनेर भन्न चाहन्छु। र म मात्रै, तपाईँले आफैले चिन्तन मनन गर्नुहोस्, मैले मात्रै भनेको होइन, आफैले। आज हामीले बार बार धिक्कार्दैछौँ गोर्खा भाषा नपाएर नेपाली भाषाले मान्यता पायौँ र नेपाली भनेको चाहिँ सिङ्गो राष्ट्र बोकेर हिँड्ने भाषा हो यो। यसले अन्य जग्गामा बसोबासो गरेको गोर्खालाई चाहिँ यसलाई एकदमै ठुलो श्रापित बनाएर राखेको छ। त्यसैले गर्दाखेरि हामी गोर्खा हौँ, गोर्खा भएर बाँच्नुपर्छ र गोर्खाले जहिले पनि देशको निम्ति एकदमै अगाडि बढेर देशलाई सहयोग पुर्याएको छ र देशले पनि झट्टैभन्दा झट्टै यो गोर्खालाई न्याय यो भाषाबाटै दिएको हुनुपर्छ। र यसको विषयमा बेसी भन्नु मैले परेन, किनभने मेरो पूर्व वक्ता साथीभाइले सबै कुरो जानकारी दिनुभयो। गोर्खा भाषा आयोगले के हुन्छ, कसो गर्छ, यसको प्रतिफल के हुन्छ भन्ने कुरो स्पष्ट तपाईँले बुझिसक्नुभयो। र म यो मात्रै तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, अब उसो आउने जुन चाहिँ जनगणना हुँदै जाँदैछ र जनगणनामा हाम्रो गोर्खाहरूको सङ्ख्या चाहिँ बहुमत सङ्ख्यामा बनाउनुपर्छ। किनभनेदेखि हामीले जातमा कतिले भने हामी लिम्बू लेख्छु भन्यो भनेदेखि अब त्यो लिम्बू त हाम्रो गोर्खा हो नि, हामी त चिन्छौँ नि, तर देशले चिन्दैन। कतिले हामीले किराँत लेख्छु भनेर भन्दैछ, किराँत लेख्यो भने किराँत हाम्रो दाजुभाइ हो नि, तर हामी पो चिन्छौँ गोर्खा भनेर, उता सरकारले चिन्दैन। त्यसले गर्दाखेरि चाहिँ सिङ्गो गोर्खा भएर चाहिँ एकपल्ट प्रत्येक नामको पछाडि म चाहिँ बार बार भन्ने गर्छु, अहिलेदेखि नै आफ्नो गोर्खा भनेर लेख्नु चाहिँ नभुल्नुहोस्, नबिर्सिनुहोस्। प्रत्येक चाहे मरौमा सरै लेख्दाखेरि नहोस् र एउटा सानो एउटा चन्दा दिँदाखेरि नै किन नहोस्, पछाडिपट्टि गोर्खा लेख्ने बानी गर्नुहोस्, अनि मात्रै हुन्छ, नभएदेखि यसो हुँदैन। यो आजै मात्रै हामीले कतिवटा सिग्नेचर क्याम्पेन गर्दा पनि कसैले पनि आफ्नो आफ्नो नाम जात थर लेख्छ, तर गोर्खा लेख्नु सक्दैन, किनभने हाम्रो आदत छैन। यो आदत चाहिँ आजदेखि नै एक वर्ष टाइम छ, झट्टैभन्दा झट्टै तपाईँले सुरु गर्नुहोस्। नमस्कार सबैलाई, जय गोर्खा। छोटो मोटो के उठाउनु पऱ्यो, म त टोक्नु पऱ्यो यति बेला फोन आइदिएर। ठिक छ।
नमस्कार सबैमा। समग्रमा भन्नुपर्दा मेरो मित्रहरू, गोर्खा जातिको ग्याजेट नोटिफिकेसन 1986 मै भइसकेको हो अनि भारतवर्षमा हामी गोर्खा हौँ भनेर परिचित भइसकेको छ। अनि त्यही गोर्खाले बोल्ने भाषा गोर्खा नै हुन्छ, गोर्खा जातिको अर्को भाषा हुँदैन, जसलाई हामी नेपाली भन्ने गरेका थियौँ। नेपाली नेपालको राष्ट्रियता बोकेको शब्द हो। त्यसले गर्दा भारतमा गोर्खा जातिको भाषा गोर्खा नै हुन्छ। त यहाँ एउटा प्रश्न उठ्न सक्छ, तपाईँहरूले सोध्नुभयो कि एउटै भाषा दुई देशमा बोलिन्छ, यस्तो केही छैन। जसको समस्या समाधान भइसकेको छ उनीहरूको निम्ति यो प्रश्न हुन्न र हामीलाई उनीहरूसित केही सरोकार छैन। तर हामी गोर्खा जाति भारतमा अझै पनि जुन सङ्कटमा छौँ त्यो सङ्कटलाई जित्नको निम्ति गोर्खा ग्याजेट नोटिफिकेसन अनुसार हामी गोर्खा जाति हौँ, नेपालको नागरिकता बोकेको नेपाली जाति होइनौँ र गोर्खाले बोल्ने भाषा पनि समग्रमा भन्नुपर्दा गोर्खा भाषा नै हो। अब प्रश्न उठ्छ के यो गोर्खा शब्द नयाँ हो? हिजो अस्ति तपाईँहरूले सुन्नुभयो होला कि यो शब्द त अङ्ग्रेजले पो दिएको, यो शब्द त हिजो अस्ति सुभाष घिसिङले पो बोलेको त, उसले पो बोलेको त। यस्तो होइन। गोर्खा शब्दको इतिहास पुरातन छ। गोर्खालाई हामीले बिर्सेको मात्रै हौँ। गोर्खा शब्दसित सम्मिलित थुप्रै संस्थाहरू छन्, राजनैतिक संस्थाहरू पनि छन् र अब गोर्खा कुनै हालतले पनि नयाँ शब्द र नयाँ आविष्कार होइन, यो पुरातन शब्द हो। र भाषा भन्ने कुरा बोल्ने एउटा माध्यम, आधार मात्रै होइन, यो जातिको आत्मसम्मानको कुरो हो, अस्तित्वको कुरो हो अनि जातित्वकै प्राण पनि हो। यसलाई यसरी हामीले लिनुपर्छ र हामीले करेक्सन गर्ने कुरा मात्रै छ। हामीसित क्यापेबिलिटिजको कुरा गर्नु हुँदाखेरि म भन्छु हामीसित थुप्रै डिबेट गर्ने तथ्यहरू छ। हामीलाई प्रश्न गर्नुहोस्, हामीसित विभिन्न कालमा तपाईँहरूले बोलाउनुहोस्, पुरा पुरा तपाईँहरूलाई जानकारी दिनेछौँ। हामीसित यसको लिखित किताबहरू छ, प्रकाशन भइसकेको थुप्रै ग्रन्थहरू छ, त्यसबाट हामीलाई पक्का पोख्त तपाईँहरूलाई गोर्खा भाषा, गोर्खा शब्द बताइदिनेछौँ र यसको मौका दिनुहोस्। हामी तपाईँहरूसित डिबेट गर्न, नेपाली साहित्य सम्मेलन भन्नुहोस्, नेपाली साहित्य भन्नुहोस्, नेपाली अकादमी भन्नुहोस्, सबै विषय लिएर हामी तपाईँहरूलाई यसको जवाब दिन तयार छौँ, डिबेट गर्न तयार छौँ।
एउटा प्रश्न राख्न चाहन्छु, हरेक भाषाको लिपि हुन्छ,
हजुर,
नेपाली भाषाको लिपि देवनागरी होइन, तपाईँ गोर्खा भाषाको लिपि चाहिँ के हो तपाईँ?
यो प्रश्न बडा विरोधाभासको हो। गोर्खा भाषा नेपाली भाषा अलग केही छैन। नेपालले नेपाली भाषा भन्छ र त्यही नेपाली भाषा नेपाली साहित्यकारहरूले त्यति बेला सु र धा भनिन्थ्यो, सूर्यविक्रम अनि धरणीधरज्यू, उहाँहरूले ल्याएको कुनै साहित्यिक षड्यन्त्र हुनसक्छ, त्यसको डिबेट पनि म दिन चाहन्छु। र भाषाको लिपि एउटै हो। तपाईँलाई थाहा छ, चन्द्रिका पारसमणि प्रधान एउटा साहित्यिक रत्न हुन् हामीहरूको। उनले चन्द्रिकाको प्रथम अङ्क प्रथम वर्षमै लेखेका छन्, यो गोर्खा भाषा त देववाणीबाट सुरु भएको भाषा हो। त्यति बेलै भन्नुभएको थियो 51 लाख गोर्खाहरूले बोल्ने भाषा हो भनेर चन्द्रिकाको प्रथम अङ्कमा लेखिएको छ। हामीले बिर्सेको मात्रै हौँ, त्यही भाषा त्यही लिपि हो, त्यही संस्कृतकै उद्धरणबाट आइएको हो।
भन्नु त तपाईँले
विभिन्न तरिकाले यसलाई खस भाषा पनि भनिएको छ, डकुमेन्ट फर्ममा पनि छ।
तर यसलाई डकुमेन्ट फर्ममा तपाईँले प्रस्तुत गर्नु पऱ्यो नि।
हामीसित डिबेट गर्न तयार छौँ हामी सबै डकुमेन्ट तपाईँहरूलाई देखाउन तयार छौँ। समय समयमा यसको मौका दिनुहोस्, सबै कुरो एकैचोटि भन्न मिल्दैन सायद, र यसको डिबेट दिन हामी तयार छौँ, बार बार भन्दैछौँ, हामी आउन चाहन्छौँ डिबेटमा। र नेपाली साहित्य किन होइन, गोर्खा साहित्य अब किन गर्नुपर्ने हो, हामीले लेखिसकेको छौँ, प्रकाशनमा पनि आइसकेका छौँ। गोर्खा भाषा समिति 5 वर्षदेखि नै सिलगढीमा एक्जिस्टेन्समा छ। प्रधान नगरमा यसको हेड अफिस छ, डाक्टर मणिकुमार शर्मा प्रधान अध्यक्ष हुनुहुन्छ, म प्रचार प्रचार सहसचिव हुँ। र हामीले थुप्रै काम गरिसकेका छौँ र त्यसको अर्को उन्नत फर्ममा गोर्खा भाषा आयोग हामीले गठन गरेका छौँ। यसद्वारा भारतभरि नै हामी गोर्खा जातिको गोर्खा भाषा, महाजाति गोर्खा भन्छौँ हामी। विभिन्न जाति भए तापनि, थर जाति भए तापनि हामी महाजाति चाहिँ गोर्खा हौँ र गोर्खा नै लेखिनुपर्छ भन्ने हामी आह्वान गर्दैछौँ। र त्यस विषयमा डिबेट हामी बारम्बार दिन चाहन्छौँ, तपाईँहरू लिन चाहनु सक्नु पर्यो, जनतालाई यसलाई अवगत गराउन चाहनु सक्नु पर्यो, हामी गर्नेछौँ र लिपि हाम्रो त्यही नै हो।
तपाईँले त्यो लिपि चाहिँ तपाईँहरूले चाहिँ जनता अगाडि राख्नु पऱ्यो, किनभने नेपाली भाषाको त तपाईँको लिपि देवनागरी भइहाल्यो।
यस
अब जब संशोधनमा जानु पऱ्यो भने त तपाईँले लिपि त हुनु पऱ्यो।
हजुर, मैले भने नि नेपाली भन्दा पुरानो शब्द भाषाको गोर्खा हो र त्यसले गर्दा नेपाली शब्द या त गोर्खा भाषा त्यही संस्कृतबाट आएको, त्यही देवनागरीबाट आएको, त्यही पर्वते भन्ने शब्दहरूबाट नै परिणत हुँदै परिक्रममा आज गोर्खा छौँ। र यो गोर्खा भाषा नै हाम्रो पुरातन गोर्खा भाषा थियो, दार्जिलिङमा पनि भारतभरि नै थियो। तर षड्यन्त्रको कारणले, साहित्यको कारणले नेपाली बनाइएको हो। यसलाई करेक्सनको जरुरत छ, जसले हामी भारतमा बस्ने भारतीय गोर्खाहरूलाई सङ्कटमा हालेको छ। त्यो सङ्कटबाट उद्धरण हुनुको निम्ति हामी गोर्खा भाषी, गोर्खा जाति नै बनिनुपर्छ र यसको डिबेट हामी कन्टिन्युस दिन सक्छौँ भनेको छौँ। र यो किताबमा पुरा दस्तावेजको साथमा, प्रमाणको साथमा हाम्रो लिपि, भाषा, पुरानोपन सबै कुरोहरू यहाँ राखिएको छ। हामी गोर्खा जाति नै हौँ, गोर्खा भाषी नै हौँ।
Thank you.